मैले चाहिँ गाग्री लिएर आएको, अब निषेधित क्षेत्र भनेर चाहिँ नि ऊ प्रहरीले लगेर गएको छ गाग्री। गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर, त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने यो सामानहरू लिएर
पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केही मागेको होइन, पानी मागेको छ होइन, पानीको लागि योजना भयो। यो तपाईँहरूको भिड ठुलो भयो।
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि
यति घटाएको छु मैले दिइहाल्नु। गाग्री लगिसक्नुभयो प्रहरीले। लगिसक्नु। खै त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थानै रोकियो होइन त?
हजुर हजुर हजुर, गाग्री नियन्त्रणमा लिनु भएको छ।
आइसक्यो।
के हामी यहाँ चाहिँ आतङ्कवादीको क्रियाकलाप गर्न आएको हो र सर? पत्रकारलाई तपाईँले किन रोक्नुभयो भने क्या?
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी त्यो यो उपहार थियो नि त का?
हो, मलाई भित्र जान निषेध होइन,
जसरी धरान
लोकप्रियताको लागि गर्ने हो र मैले होइन, मेरो त जिम्मेवारी हो यो त। गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने
अब त्यो चाहिँ माथिबाट, त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो।
देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू धेरै भएका कारणले यसरी सुरक्षाकर्मीहरूले रोकिरहेको यो दृश्य, यो नौलो दृश्य भने होइन।
जवाफ दिनुपर्छ प्रहरीले किन रोकिरहेछ पत्रकारलाई समाचार सम्प्रेषण लागि?
म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा, अनि गेट हजुर निस्किनु नै, यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
गेट गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर, त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने यो सामानहरू लिएर हजुर कोअपरेट गर्नु।
त्यही त कडा छ होइन निर्देशन। अब यो यस्तो छ कि अब यो गाग्री भनेको मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो जनप्रतिनिधिहरूलाई।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर, हजुरले मेरो हजुर म त्यहाँसम्म म हजुरसँगै जान्छु,
कता तल गर्ने अब यहाँ तल गरेर यो भयो।
हो हो
हजुरलाई लिएर जान्छु। आयो हजुर दिसो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो। आयो आइसक्यो।
ए
सर उहाँले त्यो लिनुभयो त राम्रोसँग, अब म उहाँलाई लिएर आउँदैछु,
मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु सर।
अब सुरक्षा
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न, अलिकति बाटो त छोडिदिनु न, अलिकति बाटै छेकेर त कसरी?
यति घटाएको छु मैले दिइहाल्नु।
प्रहरीले के गर्यो? रोक्ने प्रयास गरेको छ तपाईँलाई?
मोबाइल तल राख्नु त।
मैले चाहिँ गाग्री लिएर आएको, अब निषेधित क्षेत्र भनेर चाहिँ नि ऊ प्रहरीले लगेर गएको छ गाग्री। त्यही हो, अब भित्र जाने कुरा राख्ने भन्ने कुराहरू हुन्छ।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन? कसरी यो कुरालाई कसरी?
त्यो चाहिँ अब माथिको आदेश भन्नुभएको छ, निर्देशन त्यस्तो होला गृह मन्त्रालयको।
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी त्यो यो उपहार थियो नि त का?
हो, मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट, त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो छ, त्यसले गर्दाखेरि अब त्यो अब
अनि तपाईँले पहिले थियो सामाजिक सञ्जाल मार्फत त।
त्यो मार्फत भएको थियो, त्यो मार्फत भएको थियो, भएको थियो होला।
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने किसिमका कुराहरू छ, के छ?
होइन, यस्तो छ, ध्यान आकर्षण गराउने भन्ने कुरा त छँदै नै छ, ध्यान आकर्षण नगरे त हुन्न हेर्नुहोस् होइन, किनभने सन्देशै सबभन्दा ठुलो हो। अर्को कुरा चाहिँ सन्देश पछाडि काम गर्नुपर्ने हुन्छ होइन। अब केन्द्र सरकारले अब यतिको ध्यान आकर्षण, यो ध्यान आकर्षण यतिको गर्दा पनि ध्यान आकर्षण उहाँहरूको भएन भने फेरि अर्को किसिमको ध्यान आकर्षण हुन्छ होला। पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केही मागेको होइन।
पानी मागेको छ होइन, पानीको लागि योजना पारिदिने।
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो? चाहिँ खानेपानी मन्त्रीहरूसँग या सरकारसँग
त्यो त थुप्रो कति भएको छ नि,
यो बिचमा भएको थियो? के आश्वासन आएको थियो?
कति भएको छ हुन्छ भन्नुभएको थियो, थुप्रैचोटि हुन्छ भन्नुभएको भयो।
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन होइन।
तपाईँ त गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ, गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
म्यासेज दिने हो, मै म्यासेज दिने।
पछि जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भनेको लोकप्रियताको लागि गर्ने हो र मैले होइन, मेरो त जिम्मेवारी हो, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
जसरी पछिल्लो समय
त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आए नि।
जाउँ जाउँ।
भयो।
गाग्री प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्यो।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला?
त्यो खै को त त्यो किन हो होइन? एकछिन न,
अलिकति अलि पछाडि गएर खिचौँ न सबै मिलेर।
होइन, यसो गरौँ, तपाईँहरूको होइन, यसो गरौँ
चाहिँ विरोधमा हुनुहुन्छ र टाइम आउँछ, विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
खै त्यो चाहिँ मलाई थाहा भएन हजुर, त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति
साथीहरू बाटो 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 एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन डरायो।
आन्दोलन भन्दा पनि यो ध्यानाकर्षण है
तपाईँको यो प्रतीकात्मक आन्दोलन सफल भयो जस्तो लाग्छ त? अब गाग्री नै खोसियो, भित्र प्रवेश लिन पाउनु भएन गाग्री सहित।
हो। यो भित्र जाउँ, भित्रै जाउँ। यहाँ
बाउ यता यता
भयो। तपाईँहरूको भिड ठुलो भयो, भिड ठुलो भयो।
त्यही त प्रिन्स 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 क्यामेरा एकछिन पछाडि
तपाईँ आएको थाहा पाएर सिंहदरबार वरिपरि प्रहरी तैनात गरिएको छ मेयर साहब, के भन्नुहुन्छ यो विषयलाई?
खै त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
गाग्रीमा कति सक्रिय अवस्था
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको रहेछ उहाँहरू सबै,
तपाईँ हट्नु न, हामी मिलाइहाल्छौँ नि।
सबै हुनुहुन्छ उहाँ।
ए
ल अब यो पत्रकारमा साथीहरू तपाईँहरू
एकछिन, बाटो छोडिदिनु, बाटो।
हजुर गाग्री नियन्त्रणमा लिनु भएको छ,
के हो त गाडी ल्याउनु भएको छ त्यो पनि नियन्त्रण भयो।
लानु भएको
सबै पछाडि
अलि बाटो त छोड्नु त अलि रोकिदियो।
देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू धेरै भएका कारणले यसरी सुरक्षाकर्मीहरूले रोकिरहेको यो दृश्य, यो नौलो दृश्य पनि होइन। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ।
हामी छिर्न नपाउने के त्यो भन्नु के हामी यहाँ चाहिँ आतङ्कवादीको क्रियाकलाप गर्न आएको हो र सर? पत्रकारलाई तपाईँले किन रोक्नुभयो भने क्या?
होइन, फेरि छिर्ने चाहिँ छिर्न पाउने अनि हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त। अनि बाँकी त छिरिरहेको छ त।
होइन सर, तपाईँलाई कसको निर्देशन हो डेक साहब?
अनि
तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त?
यो कार्ड किन बनाएको त? किन दिएको त हामीलाई यो कार्ड? यो कार्ड किन दिएको?
ल भन्नु न, यो चाहिँ किन दिएको? ल यो कार्ड तपाईँहरूले किन दिएको?
जवाफ दिनुपर्छ, प्रहरीले किन रोकिरहेछ पत्रकारलाई समाचार सम्प्रेषण लागि?
समाचार सम्प्रेषण गरेर
सर कारण भन्नु न हामीलाई, हामी कारण खोल्या हो कि सर? हामीलाई त
भित्र जाने मान्छे त गइरहेको छ,
कसको आदेशले हो यो भन्नु?
भित्र जाने मान्छेलाई किन नरोक्नु?
कसको आदेशले?
यो एकैचोटि यो ठुलो रूपमा भयो,
ठुलो रूपमा हो राम्रोसँग भनिदिनु न, भइहाल्यो नि।
पत्रकारसँग त हुँदैन नि सर, पत्रकारसँग के इस्यु होइन, पत्रकारसँग सेक्युरिटी इस्यु हुन्छ?
हामीसँग रिस हो र समाचार
अचम्म छ यार।
एकैचोटि यसरी आउँदाखेरि धेरैजना
अनि हामी 5-7 जना छौँ सर, 50जना भित्र छिरे।
प्लिज प्लिज ल न उहाँहरूलाई पनि उहाँहरू पनि त्यो गर्नु प्लिज।
तपाईँहरूले कस्तो खालको
अनि भित्र छिर्ने मान्छेलाई त अनि भित्र त गइसक्यो त बाँकी।
अनि हजुरले हामी पठाइहाल्छ।
होइन सर, यो कार्ड त सर तपाईँले चिन्नुहुन्छ नि सर?
बरु हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि जति चाँडै त्यहाँ जाउँ, त्यहाँ गइसकेपछि त्यो गरौँ न।
सर यो प्रेस पास चिन्नुहुन्न सर? यो नेपाल सरकारले इस्यु गरेर नि सर,
मैले त तर मैले त भेरिफाई गर्न, मैले चिने पनि त मैले भेरिफाई गर्ने होइन नि त।
यो कार्ड त चिन्नुहुन्छ नि सर।
चिने पनि भेरिफाई गर्नु, मैले तपाईँलाई मेरो कार्ड देखाएँ भने तपाईँसँग मेरो भेरिफाई गर्ने अधिकार हुँदैन नि त।
तपाईँको परिचय पत्र त त्यही त हो नि सर, हाम्रो परिचय पनि यही हो नि सर।
बुझेँ, तर भेरिफाई गर्ने हामीसँग हुँदैन नि त। आइहाल्यो ल।
कसले गर्ने हो सर? यस्तो हावा कुरा गर्दै हुन्छ सर।
हामी त्यहाँ भेरिफाई गरेर छिरे हो सर। के हो यार, यो गणतन्त्र नै हो यो। यो त एकदमै निरङ्कुश तन्त्रभन्दा पनि बढी भयो। अब हामी बोल्नु।